Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ। ढुक्कसँग बुटवल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटवल कम्प्युटर, बुटवल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है। बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग। अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फनफनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटवल। फोन 540391।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग अब त।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटवल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
नमस्कार। बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा जेसिसमै अभिवादन। कार्यक्रमको साथमा छु म रमेश रियाल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ शुरू भएको यस कार्यक्रममा आज हामी जेसिस गतिविधि अन्तर्गत बुटवल जेसिसको तेस्रो कार्य समिति बैठकका निर्णयबारे जानकारी, बुटवल जेसिस र जेसीआई गोरखपुर मिड टाउनको संयुक्त रूपमा हुन लागेको अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीप 2018 बारे संक्षिप्त जानकारी, नेपाल जेसिसको क्षेत्रगत सम्मेलन सम्बन्धी प्रसंग र बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी नवराज श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस्, कार्यक्रमको शुरूआत गरौं बुटवल जेसिसको तेस्रो कार्य समिति बैठक सम्बन्धी प्रसंगबाट।
बुटवल जेसिसको तेस्रो कार्य समितिको बैठकले महत्वपूर्ण निर्णय गरेको छ। गत बुधबार कोटिहामा रहेको टाइगर प्यालेस रिसोर्टमा सम्पन्न भएको बैठकले जेसिस भवनमा अत्याधुनिक तालिम हल निर्माण कार्यलाई तीव्रता दिँदै एक महिनाभित्र उक्त कार्य सम्पन्न गर्ने निर्णय गरेको हो। बैठकले कार्यकारिणी उपाध्यक्ष हरिविक्रम कुँवरलाई उक्त महत्वपूर्ण कार्यका लागि संयोजकको जिम्मेवारी दिएको छ। यस्तै बुटवल जेसिसले जेसीआई गोरखपुर मिड टाउनसँगको संयुक्त आयोजनामा गर्न लागेको अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीप 2018 सम्पन्न गर्नका लागि कार्यकारिणी उपाध्यक्ष नरदेव न्यौपानेलाई संयोजक तोकेको छ। बैठकमा बुटवल जेसिस सन् 2018 का सल्लाहकार गोपाल प्रसाद पाण्डे, दिनेश श्रेष्ठ, हिमाल गैरे, राजु पौडेल र बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी मथुरा पियाले बोल्दै कार्यक्रमको सफलताको लागि शुभकामना प्रकट गर्नुभएको थियो। बैठकले कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा बुद्धभूमि जेसिसलाई मातृत्व प्रदान गर्ने निर्णय समेत गरेको छ। बैठक बुटवल जेसिसका अध्यक्ष यम प्रसाद तिवारीको अध्यक्षता र महासचिव चन्द्रमणि भूषालको सञ्चालनमा सम्पन्न भएको थियो।
तेस्रो कार्य समिति बैठकपछि अब अन्जीप 2018 सम्बन्धी प्रसंग।
जेसिस संसारभर तालिम विश्वविद्यालयको रूपमा परिचित छ। औपचारिक विश्वविद्यालयबाट प्राप्त गर्न नसकेको शिक्षा जेसिसका तालिमहरूबाट प्राप्त हुने गर्दछन्। बुटवल जेसिसले पनि युवाहरूलाई विभिन्न प्रकारका तालिमहरू प्रदान गर्दै आएको छ। सोही बमोजिम बुटवल जेसिसले जेसीआई गोरखपुर मिड टाउनसँगको संयुक्त आयोजनामा यही जेठ 3, 4 र 5 गते रूपन्देहीको कोटीहवामा रहेको टाइगर प्यालेस रिसोर्टमा अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीव 2018 गर्न लागेको छ, जुन तालिमलाई मिनी नालान्दको नाम दिइएको छ। यसरी संयुक्त रूपमा हुन लागेको तालिम आफैमा महत्वपूर्ण र ऐतिहासिक हुनेमा कुनै पनि शंका छैन। तालिममा जेसीआई इन्डियाका विभिन्न च्याप्टर र बुटवल जेसिसका सदस्यहरू सहभागी हुनेछन् भने नन जेसिसको लागि पनि तालिममा सहभागी हुने ढोका खुल्लै छ। यस्तो महत्वपूर्ण तालिम सम्पन्न गर्नको लागि बुटवल जेसिसले कस्तो तयारी गरेको छ त? बुटवल जेसिस सन् 2018 का अध्यक्ष JC M Prasad Tiwari.
JCI Gorakhpur mid town र बुटवल जेसिस बीच जुन भागिनी नगर सम्बन्ध विगत कयौं वर्षदेखि हुँदै आएको थियो र त्यही निरन्तरता दिँदै यो वर्ष अझ फरक ढङ्गले अगाडि बढ्ने उद्देश्यका साथ जेसिस अभियानलाई अझ अगाडि बढाउने उद्देश्यका साथ जेसीआई गोरखपुर मिड टाउन र बुटवल जेसिसको सहकार्यमा अनजिप इन्टरनेसनल 2018 हामी 3 दिनको एउटा ट्रेनिङ आयोजना गर्दैछौँ र त्यसमा टोटल 60 जनाको हाम्रो सहभागिता रहनेछ र ट्रेनरहरू भन्नुपर्दा जेसीआई नालन्दाको ट्रेनरहरू 2 जना सो ट्रेनिङलाई सहजीकरण गर्नको लागि उपस्थित हुनुहुन्छ भने जेसीआई गोरखपुर इन्डियामा जुन जोन भन्छ जोन 3 अन्तर्गत पर्ने जेसीआई त्यो जोन 3 को चेयरपर्सन चाहिँ त्यो प्रोग्रामको चाहिँ प्रमुख अतिथि रहेको जानकारी गराउन चाहे र अलमोस्ट तयारी अन्तिम अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु।
तिवारीले आफ्नो कार्यकालको बाँकी समयमा नन जेसिस युवाहरूको लागि पनि महत्वपूर्ण तालिम प्रदान गर्ने बताउनु भएको छ।
यो इन्टरनेसनल लेभलको एउटा मेगा प्रोजेक्ट भयो र यो प्रोग्राममा हामी अवश्य पनि नन जेसी साथीहरूलाई पनि तालिममा सहभागी हुनको लागि प्याकेज तयार पारेको कुरा म जानकारी गराउन चाहन्छु। साथै बुटवल जेसिसले आयोजना गर्ने अरू तालिमहरूमा पनि जस्तो यो वर्ष तालिमहरूलाई अलिकति फोकस गर्ने मेरो व्यक्तिगत चाहना र बुटवल जेसिसको पनि चाहना त्यही रहेको जानकारी गराउँदै अरू हामी इन्टरप्रेनरसिप डेभलपमेन्ट ट्रेनिङ पनि सञ्चालन गर्नको लागि हामीले प्रोग्राम संयोजक तोकिसकेका छौँ र त्यो कार्यक्रम लगायत अरू ट्रेनिङहरूमा पनि नन जेसिस साथीहरूलाई पनि सहभागिता गराउनको लागि बुटवल जेसिस इच्छुक रहेको जानकारी गराउन चाहन्छु।
अन्जीव 2018 सम्बन्धी जानकारी दिँदै हुनुहुन्थ्यो बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारी। अब प्रसंग जोडौं नेपाल जेसिसको क्षेत्रगत सम्मेलन सम्बन्धी। नेपाल जेसिसको क्षेत्रगत सम्मेलन दाङमा रहेको त्रिभुवन नगर जेसिसको आतिथ्यतामा यही वैशाख 28 र 29 गते सम्पन्न हुने भएको छ। यो सम्मेलनमा क्षेत्र घ अन्तर्गत रहेका जेसिस शाखाका पदाधिकारी र जेसिस सदस्यहरूले सहभागिता जनाउँदैछन्। त्रिभुवन नगर जेसिसले यो सम्मेलनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न कस्तो तयारी गरेको छ त? यस सम्बन्धी जानकारी दिँदै हुनुहुन्छ त्रिभुवन नगर जेसिस वर्ष 2018 का अध्यक्ष जेसी लालमणि भण्डारी।
तयारी हाम्रो लगभग लगभग हामी फाइनलको तौरमा पुगिसकेका छौँ। विभिन्न उपसमितिहरू मार्फत हाम्रो विभिन्न कार्यहरू सफल भइरहेको छ, मतलब हामी सम्पन्न गरिरहेका छौँ। जस्तै आवासको कुराहरू छ, भोजनको कुराहरू लगायत विभिन्न क्षेत्रमा हाम्रो सम्पूर्ण कार्यक्रम लगभग लगभग फाइनल नै भइसकेको छ। हाम्रो एरिया क्षेत्र घ सम्मेलनमा नेपाल देशको क्षेत्र घमा रहेका 44वटा शाखाहरूको अवश्य सहभागिता हुनेछ र त्यसबाहेक पनि हाम्रो अन्य क्षेत्रहरूबाट पनि नेपालभरिबाट नै हाम्रो अरू एरियाबाट पनि साथीहरू आउने क्रम जारी छ। उहाँहरूले चाहिँ आउँछु भनेर एउटा हामीलाई कमिटमेन्ट पनि गरिसक्नु भएको छ धेरै ठाउँबाट।
त्रिभुवन नगर जेसिसको आतिथ्यतामा सम्पन्न हुन लागेको यो सम्मेलन कर्मकाण्डी मात्र नभई ऐतिहासिक हुने उहाँले बताउनु भएको छ।
विगतका दिनहरूमा के भए, कसरी एनालाइसिस गरियो त्यो कुरा एउटा पाटो रह्यो र अहिलेको हाम्रो जुन सम्मेलन हुँदैछ त्रिभुवन नगर जेसिसले योभन्दा अगाडि पनि 3वटा सम्मेलन गरिसकेको छ र ती सम्मेलनहरू पनि एकदमै उत्कृष्ट रूपमा हामीले सम्पन्न गरिसकेका छौँ। र अहिले यो पटकको जुन सम्मेलन हामी गर्दैछौँ यसमा विभिन्न ट्रेनिङहरू जुन युवालाई उद्यमी बनाउनुपर्छ, उद्यमशील युवाहरू चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने देशको जुन एउटा मूल ध्येय छ त्यसलाई आधार मानि हामीले विभिन्न मोटिभेसनल ट्रेनिङहरू, हाम्रो देशको एउटा जुन सुन्दर पक्ष छ पार्लियामेन्ट्री प्रोसिजर ट्रेनिङ, त्यो ट्रेनिङहरू लगायत विभिन्न ट्रेनिङहरू मार्फत उत्कृष्ट ट्रेनरहरू मार्फत हामी चाहिँ यसलाई एकदमै भव्य रूपमा सफल गर्दैछौँ र यसमा कर्मकाण्डी नभएर एकदमै अर्थपूर्ण हुनेछ भन्ने चाहिँ हामी विश्वस्त छौँ र यो हुन्छ पनि।
जेसिस आवाज मार्फत जेसी लालमणि भण्डारीले सम्पूर्ण जेसिस मनहरूलाई सम्मेलनमा हार्दिक निमन्त्रणा पनि गर्नुभएको छ।
जसले यो आवाज सुनिरहनु भएको छ, यहाँ सम्पूर्ण जेसी मित्रहरूलाई म हार्दिकतापूर्वक यहाँ स्वागत गर्न चाहन्छु र सम्पूर्ण साथीहरू एरिया बीबाट मात्र नभएर सम्पूर्ण एरियाबाट सम्पूर्ण साथीहरूलाई चाहिँ म यहाँ आएर यहाँको मजा लिनको लागि म हार्दिक अनुरोध गर्छु।
प्रस्तुत थियो नेपाल जेसिसको क्षेत्रगत सम्मेलन सम्बन्धी प्रसंग। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्दैछौं।
Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ। ढुक्कसँग बुटोल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटोल कम्प्युटर, बुटोल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है, बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग, अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फन फनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटोल, फोन 540 391।
तपाई यति बेला बुटवल एफएम 94.4 मेगाहर्जमा बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। कार्यक्रमको यो खण्डमा हामीले बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी नवराज श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। सन् 1985 का अध्यक्ष नवराज श्रेष्ठ सफल उद्योगी तथा व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। बुटवल उद्योग वाणिज्य संघको पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघको पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका श्रेष्ठले आफ्नो कुशल नेतृत्वको प्रमाण पेश गरिसक्नु भएको छ। उहाँ बुटवल जेसिसको बोर्ड अफ ट्रस्टिजको सल्लाहकार हुनुहुन्छ भने लुम्बिनी वाणिज्य क्याम्पस सञ्चालक समितिको उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई भेटेर मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, जेसिस किन फरक छ भनेर।
जेसिसको जुन मञ्च छ, जेसिसको जुन प्लेटफर्म छ, त्यो अरू संस्थाभन्दा एकदमै फरक छ अहिलेको संस्थाभन्दा। त्यसमा चाहिँ व्यक्तित्वको विकास भन्ने एउटा चाहिँ जुन नारा छ, व्यक्तित्वको विकासको लागि आवश्यक पर्ने शिक्षा, अनुभव, इनपुटहरू जति पनि हो, व्यक्तित्व विकासको लागि चाहिने इनपुटहरू, तालिम, प्रशिक्षणहरू जति पनि हो, त्यो चाहिँ त्यो संस्थाबाट प्रोभाइड गरेर अनि त्यसलाई चाहिँ फेरि आउटपुटको रूपमा चाहिँ सामाजिक विकासमा, आफ्नो व्यक्तित्वको विकासमा, आफ्नो व्यक्तिगत व्यवसायमा चाहिँ त्यसलाई चाहिँ सफल गर्नलाई हामी युज गर्छौँ। त्यो नै एउटा मुख्य पक्ष हो। जेसिसको आस्थामा एउटा एउटा शब्दहरू एकदमै मिनिङफुल छ। त्यसमा चाहिँ धार्मिक कुरादेखि लिएर व्यक्तित्वको महत्त्व, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। मलाई निकै धेरै चित्त बुझ्छ र यसलाई जति व्याख्या गरे पनि पुग्दैन। मभन्दा व्याख्यात साथीहरू हुनुहुन्छ। वसुधाको महान निधि, संसारको प्राकृतिक स्रोत साधनको उपयोग, त्यसको चाहिँ प्रयोग जति व्यक्तिले आफ्नो व्यक्तित्व भन्नाले उसले कति धेरै जानकारी राख्छ र त्यसलाई दोहन गर्न सक्ने भन्ने, दोहन गरेर त्यसपछि अब सक्यो भने आफ्नो परिवारलाई, त्यसपछि समाजलाई, राष्ट्रलाई र अन्तर्राष्ट्रिय क्षेत्रलाई समेत त्यसले चाहिँ त्यसको जीवनस्तर, सकल चाहिँ मानव जातिको जीवनस्तर उकास्न चाहिँ काम गर्न सक्छ, त्यसलाई चाहिँ प्रयोग गरेर।
तपाईँको कार्यकालमा यो आस्था अनुसार चाहिँ कस्तो कस्तो कार्यक्रमहरू गर्नुभएको थियो?
त्यस बेला पञ्चायतकालमा अहिले चाहिँ स्वर्गीय रानी ऐश्वर्यको अध्यक्षतामा राष्ट्रिय सामाजिक परिषद हो कि समन्वय समिति, राष्ट्रिय सामाजिक समन्वय समिति अन्तर्गत नै सबै यो गतिविधि गर्नुपर्छ भन्ने चाहिँ थियो। जेसिसले त्यसको सधैँ विरोध गर्यो र त्यो 1985मै दुई पक्ष भयो जेसिसभित्र। एउटा चाहिँ दरबारी पक्ष भयो, त्यसले चाहिँ जेसिसलाई पनि त्यहाँभित्र राख्नुपर्छ भन्ने कुरा भयो।
एउटा डेमोक्रेटिक फ्रन्टले राख्नुहुन्न भन्ने निकै धेरै द्वन्द्व पनि भयो। र हामी चाहिँ त्यो जेसिसलाई चाहिँ राजदरबारमा बुझाउनु हुँदैन, यो एउटा स्वतन्त्र चाहिँ संस्था हुनुपर्छ भनेर निकै भयो। त्यसमा चाहिँ त्यो लगभग लगभग त्यो वर्षभरि नै 1-2 वर्ष 3-4 वर्ष त्यसैमा हामी डिबेटमै लायौँ। र मुख्य कुरा के भने अब सामान्यतया बुटवल जेसिसको एउटा चाहिँ स्थापना पछि यसको स्थायित्वको लागि निर्मल लागोलजीको पालामा जग्गा चाहिँ उहाँले उपलब्ध गराउनु भयो। उहाँको चाहिँ तत्कालीन प्रशासनसँग चाहिँ राम्रो चाहिँ तालमेल थियो। र त्यसपछि बिन्द्या केशर जोशीको पालामा एउटा चाहिँ सानो एउटा चाहिँ घर चाहिँ बन्यो। अब त्यही बिचमा चाहिँ अब हामीले त्यो जग्गा चाहिँ उपलब्ध गराउने, घर बनाउनलाई चाहिँ सहयोग गर्ने, संलग्नता रहने चाहिँ काम भयो। र अरू नियमित कार्यक्रमहरू त जेसिसमा छँदै थियो। मैले जेसिसबाट अरूभन्दा पनि एउटा तर्कसङ्गत कुरा गर्ने मैले चाहिँ मलाई सिकेँ जस्तो लाग्छ। मलाई धेरै पारदर्शी हुने, त्यसपछि आफूतिर चाहिँ आकर्षण गर्न सक्ने कला जुन कि मलाई चाहिँ व्यावसायिक उसमा पनि धेरै युज भयो। अब जेसिसका साथीहरू जति पनि छ मैले अहिले हेरिरहेको छु, सबै आफ्नो आफ्नो बिजनेसमा चाहिँ पारङ्गत हुनुहुन्छ, नेतृत्व लिएको चाहिँ सन्दर्भ छ। जेसिसका साथीहरू अहिले उद्योग वाणिज्य सङ्घतिर सबै उद्योग वाणिज्य सङ्घहरूको जिल्लामा रहेका उद्योग वाणिज्य सङ्घहरूको, त्यसपछि राष्ट्रिय क्षेत्रमा, राजनीतिक क्षेत्रमा भयो, व्यवसायिक क्षेत्रमा नेतृत्व लिएको चाहिँ छ। अब बुटवलको सन्दर्भमा मैले कुरा गर्नुपर्दाखेरि अब हामी जेसिसले अब यो चाहिँ यहाँका चाहिँ युवाहरूलाई अलिकता कम्प्लिकेसन छ, WTO आइरहेछ, त्यसपछि यातायात र सञ्चारको एकदम व्यापक रूपमा चाहिँ त्यो प्रयोग भएको अवस्था चाहिँ छ। एउटा चाहिँ संसार एउटा चाहिँ ग्लोबलाइज भिलेजको रूपमा चाहिँ छ। त्यसले गर्दाखेरि इन्फर्मेसनको हिसाबले, इन्फर्मेटिभको हिसाबले अब हामीले कहाँबाट चाहिँ सामान ल्याउँदाखेरि र कस्तो किसिमको सामान उत्पादन गर्दाखेरि त्यसका सब्सटिट्युटहरू के छ भन्ने कुराहरू बुझ्नुपर्ने एकदमै नितान्त आवश्यक छ। सामान्यतया कुराहरू विकसित मुलुकमा भन्ने गर्छ, मान्छेहरू टाट पल्टाउने के ठुलो कुरा आएन भन्छ। तर त्यो सबै के भने अब यदि हामीले प्लान वेमा यदि बिजनेस गरेनौँ भने हामी टाट पल्टाउन पनि सक्छौँ। नेपालकै सन्दर्भमा कुरा गर्ने फेरि अब त्यो राष्ट्रका नीतिहरूका कुराहरू छन्, त्यसपछि भ्याटको कारणले गर्दाखेरि, त्यसपछि कानुनी कुराहरू धेरै कुराहरू छ। अब सरकारका 3 तहहरू छन्, सबै आफू चाहिँ एकाउन्टेबल चाहिँ राख्न खोजिरहेछ, आफू पनि हुनु पर्यो। अनि कता कता अब हाम्रो चाहिँ पुरानो संस्कार संस्कृति छ, पहिले बही खाता चाहिँ नराख्ने, त्यसपछि बाउ त्यसपछि छोराले त्यही परिवारमा मात्रै धानिएको व्यापारलाई अब अलिकता चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ अवस्थाको लागि त्यसलाई चाहिँ एकदमै परिमार्जित हुन चाहिँ आवश्यक छ। यो कुरालाई मध्यनजर राखेर जेसिसले त्यसको किसिमको प्लेटफर्म चाहिँ तयार गरिदियोस्। एउटा इन्टरनेसनल भाइचारा, इन्टरनेसनल एउटा जुन सम्बन्ध विस्तार छ, have र have नटको बिचमा चाहिँ एउटा चाहिँ टेक्नोलोजी म्यानेजमेन्ट ट्रान्सफर्मेसन क्यापिटल इन्भेस्टमेन्टको लागि चाहिँ पहल गर्नुपर्ने आवश्यक छ। र अर्को कुरा अहिले भर्खरै हामीले हेर्दैछौँ, 2-4 वर्ष यता नेपालमा चाहिँ नगद प्रवाह निकै कम भइरहेको अवस्था चाहिँ छ। त्यो हुनुको पछाडि मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँ पुँजीको संरचना चाहिँ मुलुकमा भइरहेको छैन। त्यो पुँजीको संरचना नभएको हुनाले इन्भेस्टमेन्ट एकदमै ठुलो भयो। पहिला चाहिँ 2-4 लाख, 10-15 लाख, 50 लाख रुपियाँ इन्डस्ट्री गर्दाखेरि व्यापार गर्दा एकदम ठुलो, अब 200-400 करोडको चाहिँ इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले गरिरहेको छ, सरकारको त्यत्तिकै चाहिँ छ। अनि सङ्क्रमणको कारणले गर्दाखेरि सरकारको इन्भेस्टमेन्ट चाहिँ हुँदैन थियो, क्यापिटल इन्भेस्टमेन्ट हुँदैन थियो, त्यसले गर्दाखेरि बजारमा चाहिँ पुँजी प्रवाह चाहिँ कम भएको थियो। अब चाहिँ के आएर भने अब प्राइभेट सेक्टरले यदि ठुल्ठुलो चाहिँ कार्यक्रमहरू खानी जन्ने, विद्युत जन्ने, यातायात क्षेत्रमा, पर्यटन क्षेत्रमा, कृषिमा व्यवसायीकरण, यातायात क्षेत्रमा त्यस्तै, त्यसले गर्दाखेरि एकदमै ठुल्ठुलो पुँजीहरू चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। तर लगानी गर्ने बित्तिकै तुरुन्तै पुँजीको त नाफा त हुँदैन, हामीसँग सरप्लस मनी पनि छैन चाइना जस्तो। त्यसले गर्दाखेरि अब चाहिँ जेसिसले एउटा चाहिँ हामी पनि व्यवसायी भएको हुनाले अब यो लबिङ चाहिँ एउटा गर्नुपर्ने एकदमै राम्रो पक्ष छ।
जेसिसको जुन इन्टरनेसनल रिलेसन छ, अब यसलाई क्याच गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
एकदम एकदमै ठ्याक्कै त्यही। एउटा चाहिँ अब संस्था आफै एउटा चाहिँ सब्सटेन हुनु पर्यो। त्यसको लागि चाहिँ बुटवल जेसिसको एउटा पूर्व अध्यक्षज्यूहरूले या चाहिँ जेसिसको संलग्न चाहिँ व्यक्तित्वहरूले जुन किसिमको एउटा चाहिँ भवन बनाउन त्यसमा चाहिँ जगतजीको निकै ठुलो चाहिँ हात छ, उहाँहरूले चाहिँ गर्नुभएको छ।
अब यसलाई सशक्तिकरण गर्नुपर्ने र 1978मा चाहिँ बुटोलमा स्थापना हुँदाखेरिको सामाजिक परिवेश, राजनीतिक परिवेश अनि हाम्रो आर्थिक परिवेश भन्दा अहिले चाहिँ 2075 साल एकदम भिन्न छ। अब 1980-81मा चाहिँ डेभलप कन्ट्रीहरूले पुँजी र प्रविधि चाहिँ ट्रान्सफर्मेसन गर्ने भन्ने चाहिँ कुराहरू आयो। त्यसले गर्दाखेरि त्यो समय उनीहरूले बुझाएको थियो र ट्रान्सफर्मेसन गरे, उनीहरूले पनि केही फाइदाहरू लिए। तर के भने जुन मुलुकमा ट्रान्सफर्मेसन पुँजी र प्रविधि उनीहरू झन् डेभलप भयो। जस्तो चाइनाको कुरा गरौँ, इन्डियाको कुरा गरौँ, ब्राजिलको कुरा गरौँ, साउथ इस्टका कुराहरू गरौँ, होइन। तर त्यसको चाहिँ हामीले अनुभूति गर्न सकेनौँ, त्यसको चाहिँ हामीले प्रयोग गर्न सकेनौँ। अब भोलि आएर एकदमै ठुलो चाहिँ सम्भावना, नेपालको धेरै सम्भावना छ, बायोडाइभर्सिफिकेसन चाहिँ छ, पर्यटन विकास हुन सक्छ, व्यावसायिक ठुलो लगानी गर्ने चाहिँ सम्भावना छ। अब त्यो हिसाबको एउटा व्यवस्थापन गर्न सक्ने, बाहिरबाट पुँजी ल्याउन सक्ने चाहिँ व्यवस्था गर्ने, अनि यो क्षेत्रको विकासको लागि समय समयमा चाहिँ एउटा चाहिँ इन्टरेक्सन कार्यक्रम, गोष्ठीहरू भयो, अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ बुटोल जेसिसले जहिले पनि आयोजना गर्नुपर्छ। किन बुटोल जेसिसले गर्ने कार्यक्रम र अरू संस्थाले गर्ने कार्यक्रम एकदमै फरक छ, किनभने सिस्टममा चाहिँ बुटोल जेसिस चाहिँ जान्छ। त्यो एउटा चाहिँ हाम्रो मार्केटिङ पक्ष पनि हो।
हस्, हामीलाई यहाँको अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो अवसर पाएँ, धेरै वर्ष भएको थियो, मेरो पनि ग्याप भइरहेको जेसिस सम्बन्धी। मेरो चाहिँ उकुस मुकुस थिएँ, मलाई चाहिँ जेसिसको कुरा गरेँ कि मलाई चाहिँ त्यो आस्थाको बारेमा एउटा एउटा शब्दहरूले मलाई निकै धेरै चाहिँ त्यसको अर्थ हुन मन लाग्छ। मलाई कुनै प्लेटफर्म पाए हुन्थ्यो भन्ने चाहिँ मैले पनि सोचिरहेको थिएँ। अझ मैले चाहिँ राम्रोसँग अर्थ हुन सकेँ कि सकिनँ मलाई थाहा छैन। त एउटा एउटा शब्द यति धेरै मार्मिक छ, यति धेरै मिनिङफुल छ, त्यो अटल छ, विशाल छ, त्यो अजम्बरी छ त्यो जेसिसको क्रिड।
शपथ लिन्छौँ जन्मभूमिको यही माटोमा मर्छौँ।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
हातमा हातले साथीलाई साथ दिई देशलाई स्वर्ग बनाऊ।
यो आह्वान लिएर लो उठ्यौँ जुट्यौँ हामी।
भर्खरै तपाईँले सुन्नुभयो बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी नवराज श्रेष्ठसँग गरिएको कुराकानी। उहाँसँगको कुराकानीसँगै हामी आजको लागि कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद र धन्यवाद सहकर्मी साथी रेणुका गिरीलाई। जेसिस आवाजको लागि कार्यक्रम संयोजक जेसी नरदेव नेउपानेसँगै म रमेश रियाल आजलाई बिदा भई। नमस्कार, शुभ दिन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन,
यो हो जेसी जीवन, यो हो जेसी जीवन, हाम्रो जेसी जीवन,